गाउँमा बोल्ने कोही छैन। पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
अब एउटा अस्ट्रेलियामा कान्छो छोरा, जेठो छोरो जापानमा, माइलो छोरो अमेरिका, जेठी छोरी जापानमा, कान्छी छोरी अमेरिका।
अब के गर्ने, सबैसित सँगै जान सकिन्न। अब सबै परिवार भएका छैनन्, अब के गर्ने, यहाँ छाडेर जानु सकियो।
पोत्ने कोही छैन।
एउटै परिवारका 34 जना विदेशमा, बुढा बुढी र बालबालिका मात्र छन् गाउँमा।
अब नजिकका आफ्ना चाहिँ भाइ भतिजा पनि छैनन्, छोराछोरी पनि छैनन्, बुहारी पनि छैनन्, दिदीबहिनी पनि छैनन्, सबै विदेश विदेश छन्। हामीलाई त्यस्तो न्यास्रो एकदमै चाहिँ अमिलो मन भएर आउँछ।
गुल्मी वामी गाविसको जर्जर सत्य जसले देशको प्रतिबिम्ब देखाउँछ।
मठमा पानी हाल्ने कोही छैन।
यो वामीमा यस्ता घरहरूको संख्या कति छ?
सयौँ छन् सर। यस्तो त घर त वामी त शून्य हुन आँटिसक्यो सर।
पाल्ने कोही छैन, आमा पाल्ने कोही छैन। साँझ परेपछि बत्ती बाल्ने कोही छैन।
घरमा तालचा लगाएर मानिसहरू विदेश गएका छन्। त्यो घरको अवस्था, त्यो गाउँको अवस्थाबारे साँच्चीकै दयनीय रिपोर्टिङ गर्दैछौँ आज हामी।
असारमा असारे गीत गाउने कोही छैन।